हेलो,
दिपक सर,
हजुर,
अनि अशोकलाई चाहिँ कहिले पठाएको हो र काठमाडौँमा चाहिँ?
यो 2 दिन भयो कि गएको चाहिँ, तर कसरी गएको थियो भन्दा नि अलिकति फरक ढङ्गबाट गएको थियो।
अनि
सुन्नुहोस् है, पहिलो कुरा चाहिँ के थियो भन्दा चाहिँ तपाईँको चाहिँ एक्जाम सकेर बेलुका 4 बजीको फ्लाइटमा उहाँ जानुभएको हो।
अँ अँ
भोलिपल्ट बिहान 8 बजीको इन्टरभ्यू छ, तपाईँको 10 बजी 9 बजीको फ्लाइटमा फेरि आइपुगिहाल्छ भन्ने हिसाबले शर्त, त्यही शर्तमा त्यही तरिकाले एक्जाममा पनि असर नगर्ने, साइन गर्ने, आइहाल्ने भनेर पठाएको थियो।
अँ अँ
सुन्नुहोस् है, ठिकै छ।
अँ अनि उद्देश्य के थियो काठमाडौँ लैजाने?
मैले पनि जाने काम चाहिँ त्यो युरोपको लागि प्रोसेस भएको छ, साइन चाहिने भयो उसको, तर अहिले भिसा लाग्ने होइन, समय चाहिँ धेरै पछाडि मात्रै जाने हो भन्नुभएको थियो उहाँले होइन।
अँ
त्यही हिसाबले चाहिँ मैले पठाएको हो होइन। पठाइसकेपछि तपाईँको उहाँले चाहिँ फेरि मलाई अब टाइमले भ्याएन सर, अब लाइन अवस्था पनि दिनभरि लाग्यो भन्नुभयो। ठिकै छ, त्यसो भने एक दिनको एक्जाम छुट्यो, ठिक छ, अब एक्जाम छुट्यो सर, एकदम गाह्रो हुन्छ एक्जामको टाइममा त एकदमै गाह्रो हो, भोलि चाहिँ तपाईँले चाहिँ मलाई बिहानै पठाउनुपर्छ नानी भने मैले म 5 बजीदेखि नै लाइन लाग्छु भन्नुभयो।
अँ
अनि 5 बजीदेखि लाइन लाग्दा पनि तपाईँको चाहिँ अब आएन नानी होइन। नआइसकेपछि 2 दिनको एक्जाम छुट्यो। मैले
भन्नु त।
आज अशोक दर्जीको चाहिँ अब बाबुआमा गएको कुरा पनि मलाई सोधेको पनि थिएन। अब उहाँले भन्दै हुन्थ्यो बाबुआमा अशोक लास्ट आवरमा जतिखेर चाहिँ अब आउँदै हुनुहुन्छ 2 बजी हामीलाई काठमाडौँ आउँदै हुनुहुन्छ, बाबुआमाको के चाहिने भयो, तपाईँले लेटर प्याड र त्यो के अरे आइडी कार्ड पनि चाहिने भयो सर भन्नुभयो होइन।
ए अँ
कहिले जाने भन्दा चाहिँ धेरै पछाडि छ भन्नु। 2 दिन एक्जाम छुट्दा पनि म रिसाएको छुइनँ, सुन्नुहोस् है,
तर आइडी कार्ड त तपाईँले हिजो मात्र रिसिभ गर्नुभएको हो नि त यता हाम्रो विवेकको स्टुडियोबाट होइन?
मैले पठाइदिएको आजै हो, सुन्नुहोस् है, मैले पठाउनु आज पठाएको, मैले हिजै पठाउनु भनेर चाहिँ भ्याएन होइन।
ए आइडी कार्ड चाहिँ आज पठाउनु भयो? अनि आइडी कार्ड चाहिँ कसले लग्यो त?
आइडी कार्ड चाहिँ त्यही विजय रूपकको भाइ हुनुहुन्छ नि त, गएको छ, विजय रूपक त बिरामी हुनुहुन्छ नि त काठमाडौँमा, अनि भाइको लागि
ए अँ अँ अनि अस्ति अशोकलाई लाने चाहिँ को हो त? अनि टंक हो?
टंक नै हो।
ए
भने मैले टंकसँग शर्त चाहिँ हाम्रो त्यही थियो कि 2 दिन पछाडि तपाईँ फर्केर एक दिनमै आइहाल्छ, 4 बजी गयो फ्लाइटमा, 2 बजी यहाँबाट एक्जाम सकेर गएको, ठ्याक्क पुग्छ काठमाडौँ साइन गर्छ, भोलिपल्ट 9 बजी फ्लाइटमा गर्दा तपाईँ आधी घन्टामा स्कुलमा आइपुग्छ, विरासतदेखि 1 घन्टामा एक्जाम पनि छुट्दैन।
अँ अँ
अब भइहाल्यो नि त त्यसो भने, अब जाने हो भने अब जानु नि त, अब अलिक पछाडि पनि होला, अहिलेको आजको भोलि नै जाने होइन, आखिर भिसा मात्रै एप्लाई गर्ने, लाग्ने भिसा लाग्ने नलाग्ने आफ्नो ठाउँमा छ भन्ने कुरा भएको थियो।
हजुर।
मैले त्यो फ्लेक्जिबलै भएर कुरा गरेको थिएँ क्या, त्यो अशोकै उन्नतिको लागि होस् भनेर। तर अब अहिले लास्ट आवरमा आएर अहिले अलिकति कुरा चाहिँ अलिक बाङ्गो कुरा आइरहेछ कि अहिले।
जस्तो आएको कुरा चाहिँ के हो भन्नु त, तपाईँसँग चाहिँ अब एक दिनको लागि मात्रै लगाएर छ, ल त्यो इक्जाम त पछि सार्न नै मिल्छ उसको लागि, ल एक दिन काम विशेषले गर्दाखेरि पछि दिने शर्तमा अथवा त्यो तपाईँको जिम्मेवारी रह्यो, तपाईँ प्रिन्सिपल पनि हुनुहुन्छ होइन, तर जवाफदेही त तपाईँ पनि हुनु पर्यो नि। त्यसरी विद्यालयबाट अशोकलाई पठाइरहँदाखेरि अशोकको लागि अहिले त पढ्ने प्राथमिकता नै हो, त्यसमाथि इक्जामकै बेला चाहिँ त्यो कार्यक्रमको लागि।
यसो गरौँ न, भोलि कुरा गरौँ कि, अब अहिले राति गलिएको पनि छ होइन, टाढो भएर बसिरहेको छ होइन।
अनि अर्को कुरा नि दाइ, प्रश्न के उठ्छ भने नि, तपाईँले किन ठगी ठगी हामीले सोद्धाभरि तपाईँले किन छाप्नु भयो दाइ?
ठग्ने भाइ सुन्नु ल, यहाँ सुन्नु ल, यति चाहिँ हो, किनभने अहिले अशोक दर्जीको लागि सबै मान्छे पछ्याउने नै हुन्छ। तर मैले के भनेको थिएँ भने काठमाडौँ जाँदा एउटा फोटो सुद्धा नहाल्नु, कम्तीमा साइन गरेर भोलिपल्ट आओस्, उसको भविष्य भोलि जाने कुरा छँदैछ होइन, फोटो सुद्धा नहाल्नु, केही नहाल्नु, साइन गर्छ फर्केर आउँछ, उसको एक्जाम पनि छुट्छ।
दाइ हामी त टिमको मान्छे हो नि त यार दाइ, तपाईँले
अनि दिपक सर यस्तो रह्यो कि कुरा चाहिँ जस्तो तपाईँसँग कुरा आयो नि, टङ्कले तपाईँलाई बुवा आमा लाने विषयमा चाहिँ केही भनेको थिएन?
भोलिपल्ट
बुबा आमा लाने विषयमा त आज भन्ने कुरा भएको थियो, 2 बजीतिर फोन गर्नुभएको थियो, बुबा आमा काठमाडौँ आउँदै हुनुहुन्छ भन्दा कि, अनि अब बुबा आमा काठमाडौँ किन भन्दा चाहिँ अब साइन गर्नुपर्ने भयो भन्नुभयो।
अँ अँ
ठिकै छ, साइन गर्दा तपाईँको लेटर प्याडमै मैले लेटर प्याडमै बनाएर दिएँ होइन।
अँ
केही दिनको लागि चाहिँ अब बाहिर गीत गाउनको लागि चाहिँ यसो प्रोग्रामको पार्टिसिपेन्टमा चाहिँ पठाउने हो भनेर मैले लेखेर पनि पठाएको हो होइन।
ए अँ
आइडी कार्ड पनि मैले अशोक दर्जीको पठाइदिएको हो र मलाई विश्वास थियो कि अशोक दर्जी हिजै आउँथ्यो होइन, एक्जाम पनि छुट्दैन।
अँ अँ
अनि हिजो पनि मिलेन भने ठिकै छ, भ्याएन होला, त्यस्तै हुन्छ अफिसियली काम भने।
अँ
आज पनि भएन होइन, आज पनि आउन सकेन होइन।
उसको इक्जाम चाहिँ कति छुट्ने भयो त अब?
मलाई विश्वास छ भोलि पनि अशोक दर्जी आउँदैन, किनभने
अँ अब
दाइ अनि एउटा कुरा एकछिन दाइ, तपाईँको त्यो व्यवहार भने दाइ सुन्नु सुन्नु, उनीहरूसँग नराम्रो हुँदाखेरि हामीलाई गल्ती उयो देखाइदिने, अनि उनीहरूसँग राम्रो हुँदाखेरि भन्दैन भन्ने, यो त अति भयो नि त दाइ।
अब सुन्नु, अब एउटा कुरा सुन्नुहोस्, मैले के भनेको छु भने सुन्नुहोस्,
तपाईँले गर्न खोजेको व्यवहार नै तपाईँको क्लियर भएन नि।
जबकि अशोक दर्जी गएको तपाईँले हामी एउटै टिमको लागि त ठग्नुभयो। आज तपाईँलाई उनीहरूमाथि शङ्का लाग्दा तपाईँ क्लियरिफाई गर्नुहुन्छ होइन भने तपाईँ उनीहरूसँगै एट्याचमेन्ट भएर यो कार्यहरू गरिराख्नु भएको छ। तपाईँलाई छ नि त दाइ, छ नि दाइ हामीसँग, तपाईँलाई त पढाउन दिएको हो दाइ।
भाइ यसको विषयमा नि सुन्नु न, पहिलो कुरा चाहिँ मलाई क्वेसन नराख न तिमी, मैले भनेको छु न पहिले के हो भने चाहिँ मसँग जुन कुरा भएको थियो नि, मैले जुन कुरा गरेको थिएँ होइन, जुन कुरा मैले गरेको थिएँ त्यो कुरा अलिकति फरक भयो, टाइम टेबलले होला होइन। मैले भनेको छ भोलि दसैँसम्म बच्चा आउनुपर्छ है सर भनेको छु मैले फोन गरेर होइन, एक्जाममा भोलि आइपुग्नुपर्छ, अरू कुरा म जान्दिनँ भनेको छु मैले होइन।
ए त्यो ठिक छ, तर उसको एक्जाम चाहिँ कतिवटा छुट्छ जस्तो भोलि आयो भने चाहिँ?
सायद भोलि आउँछ,
तिनवटा
जस तिनवटा एक्जाम छुट्नुभयो।
ए अनि अर्को कुरा चाहिँ जस्तो तपाईँले चाहिँ भोलि नै आउनुपर्छ भनिरहँदा उसको जवाफ चाहिँ के छ त?
उहाँले भन्दै हुनुहुन्छ अलिकति सम्भव हुँदैन भोलि आउन भन्नुभयो मलाई होइन।
तपाईँ
ए अँ
त्यस कारणले गर्दा अब तपाईँ चाहिँ मैले यति भनेको छु, अशोक दर्जी त आउँछ नि फर्केर झापा, तपाईँ आउनुहुन्छ नि भने अनि आउँछौँ भन्नुभयो।
अब मिडियामा बोल्ने
आइसके पछाडि अशोक दर्जीको विषयमा म उहाँसँग कुरा गरिहाल्छु के हो भन्ने कुरा। अब घर बनाउने हो पहिलो कुरा हाम्रो प्रोजेक्ट होइन, अब हाम्रो त्यति मात्रै हो।
त्यो त ठिक छ, तर कता कता के इक्जाम चलिरहँदा एक दिन भन्ने अनि त्यसरी
तर म आफै पनि सुन्नु नि, यस्तो हो, म आफै पनि अलिकति अब पीडा भएको छ मलाई
दिपक सरलाई एउटा कुरा चाहिँ म सोधिहालौँ कि जस्तो व्यक्तिगत लाभको लागि अशोकलाई कसैले प्रयोग गरेको हो कि भन्ने चाहिँ त्यो प्रकारको देखियो नि त यो समग्रमा। जस्तो अस्ति गाह्रो छ त्यसमा तपाईँले पनि त्यो कुरा अब गोप्य नै राख्नुभयो, फेरि टङ्गले लगिरहँदा यदि कामको लागि लगायो भने काम गर्ने हो, किन त्यो भिडियो बनाएर उसले आफ्नो अफिसियल युट्युब च्यानलमा किन देखाइरहने, आज इक्जाम छुटिरहेछ, यो चाहिँ भित्री कुरो त अर्कै जस्तो देखिन्छ नि, हो कि होइन भन्नु त?
होइन, व्यक्तिगत बेनिफिट भन्दा पनि हामीलाई त अशोक दर्जीकै प्रमोटको लागि भनेर सोचेको थियौँ मैले,
दाइ कसरी प्रमोट हुन्छ यार? पढाउन लागेको विद्यार्थी हरेकचोटि तपाईँ के को लागि साङ्गीतिक कार्यक्रम दाइ? उसको घर त बन्ने भइसक्यो त दाइ, तपाईँले त्यस्तो गर्नु मिल्छ? भोलि दाइ तपाईँको मान्छे लिएर हामी आउँदैछौँ स्कुलमा, अनि बसेर कुरा गरौँ दाइ। यो त तपाईँले यो त बच्चालाई युज गरेको दाइ, कस्तो कुरा गर्नुहुन्छ यार दाइ?
युज गरेको होइन हौ भाइ, सबै कुराको छलफल हुन्छ भाइ।
यार दाइ लानु पर्यो दाइ,
अशोक दर्जी काठमाडौँ जाँदै अशोक दर्जीको भिडियो आएको छ, एउटा फोटो आएको छ। मैले के भनेको थिएँ भन्दा कहाँ
किन आएको छैन दाइ?
दिपक सर आइसकेको छ, टङ्गले आफ्नै युट्युब च्यानलमा हाले छ होइन, त्यसमा चाहिँ बाआमालाई मात्र लगेको तपाईँले अघि भन्नुभयो, म फेरि यता पूर्व छु, तर अघिको भिडियोमा चाहिँ बाआमालाई देखाइसके पश्चात अन्तिममा अशोकले बाआमालाई भेटेको त्यो स्टुडियो 9 को दृश्य देखिसक्दा चाहिँ मलाई आश्चर्यचकित कहाँ भयो भन्दा इक्जाम चलिरहेको छ अनि अब उसलाई लान पाइन्छ फेरि नपाइने भन्ने विषय चाहिँ होइन कि तपाईँहरूले कार्यक्रम पनि गर्न सक्न पाउनुभयो कि।
किन ठगे, सरले किन ठग्नु यस्तो?
अब हाम्रो मिडियाको तर्फबाट जिज्ञासा चाहिँ एउटा के मात्रै भन्दाखेरि पढाइलाई प्राथमिकता दिने, घर बनाउने पैसा पर्याप्त उठिसकेको छ भनिसके पश्चात अहिले चाहिँ 3-3 दिन इक्जाम मिस गराएर उसलाई काठमाडौँ लगिरहनु आवश्यकता थिएन कि बरु पछि पनि त्यो डिल गर्न त सकिन्थ्यो, एग्रिमेन्ट त पछि पनि गर्न सकिन्थ्यो भन्ने कुरा चाहिँ हो।
म त दाइलाई धेरै विश्वास गर्छ क्या
तर तपाईँले अब अशोकलाई गएको भन्ने विषयमै पुरा गोप्य राख्नुभयो, फेरि यदि टङ्कले त्यो एग्रिमेन्टको लागि गरे भए एग्रिमेन्ट मात्र गरे भने त्यो भिडियो किन त्यसरी पब्लिस गर्नु आवश्यकता थियो त? भिडियो आइसके पश्चात त प्रश्न त उठ्यो नि त।
यो मसँग त अब रेकर्डै छ, फोनको रेकर्ड पनि के उहाँसँग, मसँग त केही कुरा भएको थियो अब एक दुईमा
अब दाइ तपाईँले बोल्ने कि नबोल्ने त? अनि एक्जामको बेला किन गए भनेर प्रश्न सोद्धा
दिपक सर, यस्तो तपाईँ अब बेथेल एकाडेमीको जुन प्रिन्सिपलको हैसियतले जवाफदेही तपाईँ पनि रहनुहुन्छ र हाम्रो टङ्कजी पनि रहनुहुन्छ यसमा चाहिँ होइन। टङ्कले जुन कार्यको लागि लानुभयो ठिक छ, उसको अशोकै लागि लगे पनि यहाँ चाहिँ व्यक्तिगत स्वार्थ चाहिँ हाबी भयो कि भन्ने मात्रै क्वेसन हो के।
त्यसरी त मैले त बुझेको पनि छुइनँ कि म त के बुझ्दै थिएँ भन्दा नि सर,
तपाईँले त्यो कुरा यता गोप्य राख्नु अनि तपाईँलाई भोलि ल्याउँछु भनेर 3 दिनसम्म पनि अब ल्याउने वातावरण नआउनु, पछि फेरि आमा बुबा लानु, यी यावत घटनाक्रमले चाहिँ
यसले चाहिँ अलिक म दुखी चाहिँ भएको छु एकदमै।
होइन, यसले तपाईँहरू दुवैजनाले भोलि मिडियामा चाहिँ यो कुरा के हो त्यो चाहिँ यथार्थता चाहिँ आउनै पर्छ होइन। उहाँले यदि कार्यक्रमको एग्रिमेन्टका लागि लानु भएको भए इक्जाम यहाँ मिस भइरहँदाखेरि नि भिडियो बनाएर किन प्राथमिकता भिडियोलाई दिने होइन? डिजे रूपकले नै हाल्नु भएको रहेछ भिडियो। मलाई भिडियो हालेकोमा आपत्ति होइन कि जुन कुराहरूले यहाँ गोप्य राख्नुभयो त्यसमा चाहिँ अलिकति अनौठो प्रकारको अहिले त्यो दृश्यले बोल्यो के, पछिल्लो लटमा बुबा आमा जानु, यता इक्जाम मिस रहनु लगायतका अन्य अन्य विविध, यसमा चाहिँ
त्यो देख्छु
सरले ढाँट्नु।
पूर्ण व्यक्तिगत स्वार्थका लागि चाहिँ अशोक दर्जी भन्ने पात्रलाई प्रयोग गरियो कि भन्ने मात्रै मेरो जिज्ञासा।
र त अब एकदमै ठिक छ सर, भोलि कुरा गरौँ न बसेर एकपल्ट।
एकदम स्योर होइन, म त एकदम फ्रेस भएरै अथवा यति राति मैले तपाईँलाई यो जिज्ञासा राख्नुको कारण चाहिँ काठमाडौँदेखि म पूर्व आउँदाखेरि धेरै कुराहरू चाहिँ एकदम यो भनौँ न नसोचेका कुराहरू चाहिँ यहाँ सुन्नमा आएको हुनाले पनि मेरो जिज्ञासा मात्रै हो कि। तर अब मेरो पनि हित भनेको त अशोकै लागि म हित चाहेरै तपाईँलाई यो प्रश्न सोधिरहेको छु। भोलि टङ्कालाई पनि मैले राख्ने प्रश्न चाहिँ यही नै हुन्छ होइन। गीत विवाद, गीत अब दोस्रो गीत बजारमा ल्याउने कुरा गर्दै गर्दाखेरि गीतलाई सिन्डिकेट होइन अरूलाई गाउन दिने नदिने भन्नेदेखि लिएर छोरालाई राखेर गाउन लाउनुपर्छ, एआर बुढाथोकी पनि हुनुपर्छ भन्ने जस्ता उहाँको शर्त, यी यावत घटनाक्रमले त केवल खालि व्यक्तिगत स्वार्थका लागि मात्रै अशोक दर्जीलाई काठमाडौँ लाने अथवा बाहिर प्रोग्राममा लाने अथवा दोस्रो गीतको तयारीका लागि त्यसरी डाक्ने जस्ता कार्यहरू त भएको जस्तो देखिन्छ नि त
होइन, त्यो अब कति कुरा चाहिँ बुझ्नुपर्छ मान्छेले है सर। अब एउटा कुरा के हो भने म चाहिँ अलिकति अहिले चाहिँ यो पछिल्लो पक्ष चाहिँ अहिले चाहिँ अलिक दुखित भएको छु। ठिकै छ, उहाँलाई म भेटिहाल्छु, आउनुहुन्छ होला भोलि पर्सि।
होइन। त्यो हामीले प्रेसमिट पनि गर्न आवश्यक, प्रेसमिट पनि गर्न आवश्यक जस्तो देखिन्छ।
अब एक्जाम छुटेको छ। अब एउटा कुरा मसँग जुन खालको शर्त भएको छ त्यसपछि म दुखित भएँ।
जस्तो यो घटनाक्रमले चाहिँ हिजो हामी सबै सञ्चारकर्मीहरूको पनि साथ रहेरै अशोक दर्जी यहाँ पुग्या हो, युट्युबरहरूको पनि साथ छ, सबै मिडियाले साथ दिएका हुन्। अब टङ्कजीले अलिकति आलोचना खप्न नसक्ने जस्तो होइन, स्ट्याटसहरू त्यही प्रकारको राख्ने लगायतका यो घटनाक्रम हेर्दाखेरि चाहिँ तपाईँसँग टङ्कजीको के शर्त छ अथवा त्यो कुराहरू चाहिँ वास्तविकता आउनै पर्छ होइन। बच्चाले यदि पढ्नका लागि उसलाई स्कुल भर्ना गरेको भने उसले पढ्नै पाउनुपर्छ, अहिलेलाई पढाइमै प्राथमिकता दिउँ होइन। कार्यक्रममा नजाने भन्ने सन्दर्भ र सवाल त होइन कि, तर उसलाई
होइन, मैले भनेको छु उहाँलाई समय सन्दर्भ स्कुललाई नबिगारिकन गरौँ न भनेर घरिघरि भनेको हो मैले होइन। नगरौँ, तपाईँ जानु कार्यक्रममा, तपाईँ नै जानु, लिएर जानु, र अब स्कुललाई पनि नबिगारौँ भन्ने कुरा हो।
हामीसँगको दाइ, यो कार्यक्रमको बारेमा हामीलाई तपाईँले एक वचन पनि सोध्नु भएन त, हामीसँगको सम्झौता चाहिँ त्यो त्यहाँतिर फ्यालिदिनु दाइ। तपाईँले सोध्नुभयो अशोक दर्जीलाई यो कार्यक्रमको डिलिङको लागि जाँदैछ भनेर सोध्नुभयो दाइ एक वचन?
अब फाइनल मैले डिसिजन लिनुपर्छ कि किशोर भाइ, मैले फाइनल डिसिजन लिने इजारा गरेँ। अब जब काठमाडौँदेखि भोलि पछि कहिले आउँछ, काठमाडौँ त बस्दैन होला सधैँभरि होइन, आएपछि म फाइनल डिसिजन लिन्छु।
हुन्छ दाइ। मेन कुरा तपाईँको कमजोरी के हो भने नि दाइ, तपाईँ उता ठिक हुन्जेलसम्म केही नभन्ने, जब उता बिग्रिन्छ अनि यता कुरा राख्ने, त्यो भएन क्या दाइ। तपाईँ त्यसमा है
होइन, कुरा राखेको होइन भाइ, कुरा राखेको होइन, प्रसङ्ग तिमीले मलाई सोध्यौ। इभन मैले किन भइनँ भन्दा त अहिलेसम्म किन नभनेको भन्दा त म त के सोध्दै थिएँ भन्दा त म यति विश्वासमा थिएँ नि त।
तपाईँले दाइ भाइहरूलाई घाट
म त एउटा कुरा एक रातमा भाइ एउटा कुरा नि, यहाँबाट तपाईँको बेलुका 4 बजी गएको भोलि 8 बजी साइन गरेर भोलि 12 बजी आइपुग्छ भन्ने त मैले विश्वास थियो नि मलाई त।
दिपक सर यस्तो के
त्यो दिन पनि भएन, भोलिपल्ट पनि आउँछ विश्वास। आज 3 दिन भयो नि त भाइ, 3 दिनमा पनि आज बाबुमा काठमाडौँ गएको छ।
दाइ, तपाईँले यो कुरा क्लियरिफाई गर्नु मिडियामा, किन तपाईँ बोल्न डराउनुहुन्छ त? बोलिदिनु पर्यो नि त दाइ यो कुरा त मिडियामा तपाईँले।
होइन भाइ, यस्तो कुरा हुन्छ बकाइदा रूपमा तपाईँको चाहिँ भोलि तपाईँको चाहिँ अब आउनुपर्छ होइन। मैले विश्वासमा उसको बाबासँग मैले फोन गरेको थिएँ, अशोकको बाबासँग, हामीलाई के थाहा छैन यहाँ।
होइन, हामीले बुझेको यति हो दाइ, रियालिटी कुरा बाहिर आउनु पर्यो, तपाईँ बोल्नु पर्यो दाइ, यति हो दाइ।
तर दिपक सर मैले विश्लेषण गरेको चाहिँ तपाईँ र टङ्कजीलाई आज अशोक दर्जीको जीवन परिवर्तन गर्ने पुल अथवा तपाईँहरूलाई गढको रूपमा लिइरहँदाखेरि चाहिँ यसरी त्यो एक प्रकारको चाहिँ भित्री कुरा अर्को र बाहिरी कुरा अर्को आयो भने चाहिँ भोलि विश्वास चाहिँ तपाईँहरूको गुम्न सक्छ होइन। अब यत्र अडियन्सले विश्वास गरेका छन् धेरै
होइन, त्यस्तो हुँदैन, त्यस्तो होइन, त्यस्तो तरिकाले पनि नलिनु हुँदैन कि। कुरा के भन्दा चाहिँ अब अलिकति
लिनु भन्दा पनि तपाईँहरूको घटनाक्रम हेर्दाखेरि चाहिँ अब 3 दिन इक्जाम मिस भयो, म त्यसलाई सहज रूपमा लिन सकौँला, तर सबैजनाले यसलाई सहज रूपमा लिन सक्दैनन्। एक दिन मात्रै मिस भइदिया भए अर्को त्यसलाई दिन मिलाएर गर्न सकिन्थ्यो, तर आज 3 दिन त इक्जाम मिस भएको छ। पढाइ प्राथमिकता हो कि कार्यक्रम हो, अथवा उसलाई काठमाडौँमा लगेर मिडियासँग साक्षात्कार गराउनु ठुलो हो कि अन्य कुरा हो होइन। साँच्चीकै भन्नुपर्दा अशोकलाई
म त युट्युब पनि हेरेको छुइनँ, मैले त अब आफ्नै काममा व्यस्त थिएँ, मैले त हेरेको पनि छुइनँ होइन। म फोटो अघि देख्दा चाहिँ मलाई चाहिँ अब त्यतिखेर चाहिँ सक भयो कि अब नगरेको भए हुन्थ्यो, काममा भए यसो उहाँले साइन गरेर लिएर आउँदा हुन्थ्यो, फोटै हाल्नु पर्ने जस्तो त थिएन आखिरी होइन भन्ने।
यदि कामलाई फोकस गरेको हो भने त्यो भिडियो त्यो राखिरहनु आवश्यकता थिएन। त्यो त कमर्सियली रूपमा युट्युबलाई पनि फाइदा पुगोस् भन्ने हिसाबले व्यक्तिगत लाभ त त्यहीँबाट उठाएको देखिन्छ। र अर्को कुरो हुन्छ, अशोकको विषयमा अपडेट गराउनु आवश्यक छ। अशोककै कुराहरू चाहिँ अहिले हाम्रा अब अडियन्सले रुचाएका छन् भने त्यो देखाउनु पनि पर्छ। तर यो कन्टेक्स्ट चाहिँ अलिकति म्याच भएन कि भन्ने मात्रै सवाल हो मेरो चाहिँ सर।
हुन्छ हजुर, ठिकै छ तपाईँको कुरा होइन, यसलाई म प्रकाश पारौँला, तर अब अहिले के छ भोलि कुरा गरौँ न।
हुन्छ, अहिले अब रात पनि भइसक्यो सर होइन।
त्यो पनि टंक पनि आउनुहुन्छ होला, टंक सर पनि आउनुहुन्छ, राखेरै कुरा गर्नुहोस् न, दुईजना बस्छु नि हो।
हुन्छ, यो विषयमा चाहिँ एकचोटि प्रेस मिट नै गर्नुपर्छ जस्तो लाग्छ मलाई सर। अब मिडियाको पनि साथ भएरै यहाँसम्म पुग्या हो। आज यति धेरै कुराहरू आइरहँदा वास्तविकता चाहिँ आएन भने भोलि हामीले अडियन्सलाई कति दिन झुक्क्याउने भन्ने कुरा चाहिँ रहन सक्छ। वास्तविकता आउनुपर्छ। तपाईँ टंकजी यो विषयमा एकदम क्लियर बोल्नै पर्छ। आज घर निर्माणको कार्य अन्तिम चरणमा पुगिरहँदा म काठमाडौँदेखि आएर यो विषयमा चाहिँ रिपोर्टिङ गरिरहेको छु, तर यहाँ आउँदाखेरि यति धेरै तपाईँहरूको भित्री कुरा चाहिँ बाहिरिरहेछ कि त्यो म आफैलाई कहाँ कहाँ यो विश्वास पनि कता कता नलागे जस्तो, तर रियालिटी त जे हो त्यो त विश्वास नै गर्नु पर्यो नि। यो भावनाले पनि मैले यो प्रश्नहरू उठाइरहेको। ठिक छ, भोलि फ्रेसमै कुरा गरौँ।
ल ल हुन्छ हजुर।